अहिले जुन पैसा डिक्लेयर गरेको छ नि घरलाई 2-2 5-5 लाख, यो चाहिँ राहतले यति पैसा, त्यो के तिनले साँच्चै पाउँछ भन्ने ठाने छ? प्रधानमन्त्री नै पार्टी फुटुवा छन् भनेदेखि त त्यो मन्त्रीमण्डलबाट के आशा गर्छ? छानबिनमा दोषी ठहरियो भने न महाअभियोग लाग्छ, दोषी ठहरिएन भने त महाअभियोग लाग्दैन। त्यो दबाब सुनियो सुप्रिम कोर्टको चिफ जस्टिसको, सबैतिर किनबेच किनबेच किनबेच, के यो फ्लोर क्रसिङ त्यो फ्लोर क्रसिङ, यिनको त कामै अरू भएन। विकासको त कुरै नगर्नुहोस्, जनताको प्रगति त कुरै नगर्नुहोस्, यी बेकम्माकालाई फ्याँकौँ र चाहिने कुरा लिएर आउँ मुलुकको लागि, राष्ट्रको लागि। अब केही परिवर्तन त हुनैपर्छ। राजा आऊ देश बचाऊ, घर घरमा, घर घरमा चाहिँ नि यो चर्चा छ, घर घरमा डेमोक्रेसी डेमोक्रेसी। यहाँ त सङ्केत आइसक्यो, डेमोक्रेसी बाहिरबाट खत्तम पार्ने। यस्तो डेमोक्रेसी भन्दा त बरु राजा आउनु बेस भने जनता यो सिस्टम, यो पार्टी, यो नेता त वाक्क भएका चाहिँ छन्। यो नेताहरू बेकम्बा, पार्टीहरू बेकम्बा, यो पार्लियामेन्ट सिस्टम बेकम्बा। जनता मेरो पक्षमा आएको छ भने राजाले त्यो सङ्केत पाएरै त्यो बोलेको चाहिँ हो। महेन्द्र राष्ट्रवादी हुन्, मार्मा बिजुक्छे, मोहन वैद्य यी पनि राष्ट्रवादी हुन्। जनता अब बोल्न थाल्यो। आज सडकबाट बुलन्द आवाज निस्किरहेको छ कि राजा आऊ देश बचाऊ भनेर। त्यो आवाज अहिले उठ्न नपर्ने थियो, किन उठ्यो र त्यो झन्झन बलियो किन भइरहेको छ? जनताको आवाज राजाले बोले, राजा नभई चाहिँ डेमोक्रेसी अगाडि बढ्न सक्दैन। हाम्रो प्रेसिडेन्ट भन्दा त बरु त्यस्तो खालको राजा नै बेटर हुन्छ। सो हामी के त out of the frying pan into the fire जाने हो त, ताप्केबाट चाहिँ आगोमै पस्ने हो त?
डाक्टर साहब स्वागत छ यहाँलाई। नेपाली राजनीतिमा पछिल्लो समय केही अस्वाभाविक प्रश्नहरू जस्तो देखिन र सुनिन थालेको भान हुन्छ डाक्टर साहब। र यही बेला अहिले विशेषतः मुख्य गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोगको कुरा बढी चर्चामा उठ्न थालेको छ। यो महाअभियोगको चर्चा किन उठिराखेको छ? यो कति स्वाभाविक चर्चा हो र यसका पछाडि अहिले वर्तमान अवस्थामा अलि बढी यो विषय उठ्नुलाई तपाईँले कसरी लिनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब हामीले त हल्ला सुन्ने मात्रै हो। हल्ला सुनेको र पछि पुष्टि भएको पनि के हदसम्म देखिन्छ कि उहाँको दबाबमै चाहिने त्यो अस्ति सांसद, गैर सांसदलाई मन्त्री जुन देउवाले बनाउनु भयो, हुन त कङ्ग्रेसी हो, प्रचण्डले भन्दाखेरि कङ्ग्रेसी कोटाबाट गयो भनेर भनिएको छ, तर पनि गैर सांसदलाई किन आज बनाउनु पर्थ्यो? देउवाले यत्रो रिस्क किन लिएको? आफ्नै पार्टीभित्र त्यति थुप्रा युवा सांसदहरू हुँदाहुँदै त्यत्रो कङ्ग्रेसको मेहनत गरेर लडेर जितेर आएका व्यक्तिलाई नलिएर गैर सांसदले किन लिन पर्थ्यो भन्ने कुरा क्वेसन आयो। त त्यो दबाब सुनियो सुप्रिम कोर्टको चिफ जस्टिसको र उसले मन्त्री बनाएको मतलबै पुष्टि भयो। त्यसो उसले राजीनामा गरेपछि त झनै पुष्टि भयो, किनभनेदेखि राजीनामा त उसले पक्कै पनि दबाबमा गरेको कि चाहिँ नि अब हामीमाथि आँच आयो धेरै बढ्ता, तिमी राजीनामा गर। त्यहाँ एकदम स्वच्छ कुरा भएको भए त राजीनामा दिनै पर्दैन थियो नि। हाम्रो सुप्रिम कोर्टको चिफ जस्टिसले कुनै पनि यसमा कुनै हालतमा छोएकै छैन भनेदेखि त उहाँलाई त उहाँले राजीनामा गराऊ भन्न पनि पर्दैन थियो, मैले उहाँको दबाबमा हो त्यो। तर देउवाले क्याबिनेटमै भनेका रहेछन् कि चाहिँ नि यो चाहिँ नि दबाबमा दिएको, सुप्रिम कोर्टको तर्फबाट दबाब आयो मैले दिएको भनेपछि त हामीले त एक्सेप्ट गर्नै पर्यो। त्यसैले यति भएपछि चाहिँ नि न्यायपालिका कार्यपालिका जस्तो दुईटा विभिन्न अङ्गलाई चाहिँ नि यसले असर पार्ने गरिकन सुप्रिम कोर्टको पनि चिफ जस्टिसले यसमा हात उसको छ देखिन्छ या धेरै शङ्का पर्छ भनेदेखि महाअभियोग लगाउनुमा कुनै माने नहुने कुरा चाहिँ होइन। त्यो चाहिँ नि लाउनु त्यस्तो अवस्थामा लाउन सक्नुपर्छ र नेचुरली छानबिन भइहाल्छ। छानबिनमा दोषी ठहरियो भने न महाअभियोग लाग्छ, दोषी ठहरिएन भने त महाअभियोग लाग्दैन। त्यसैले त्यसो कुनै डराइहाल्ने पनि कुरा चाहिँ छैन। तर हो, यति ठुलो चाहिँ नि कुरा परेपछि चाहिँ नि यति मुलुकको चाहिँ नि सर्वोच्च न्यायालयको सर्वोच्च व्यक्ति, यतातिर प्रधानमन्त्री सर्वोच्च कार्यपालिकाको व्यक्ति, दुईजनाको मिलोमितोमा यस्तो कुरा हुन्छ भनेदेखि त त्यस्तोसम्म कुरा पुगेपछि त, शङ्का पुगेपछि त यसमा चाहिँ नि छानबिन हुनैपर्छ, पार्लियामेन्टमै हुनुपर्छ। पार्लियामेन्ट भनेको महाअभियोगको सिलसिलामै हो। निर्दोष हो भने निर्दोष हुन्छ, कोही प्रब्लम छैन।
डाक्टर साहब, यो सन्दर्भ सँगसँगै अहिले अर्को विषय पनि उठेको छ। यी यावत घटनाक्रमहरूलाई जोडेर ओलीजीले एउटा पेचिलो अभिव्यक्ति दिनुभएको छ, यो सरकार मैले चाहेँ भने एक हप्तामा ढालिदिन सक्छु।
यस्तो खालको हुँकार गरिराख्नु भएको छ ओलीजीले। ओलीजी यही बेला के भनिराख्नु भएको छ र अबको राजनीति कता जाने देख्नुहुन्छ?
अब हेर्नुहोस्, ओलीजीले त्यो उहाँले कुन आफ्नो स्ट्रेङ्थ देखेर भन्नुमा थाहा छैन। यति मलाई पनि थाहा छ कि ओली आफ्नो पार्टीमा अहिले एकदम स्ट्रङ छ, पार्टी एक ढिका पार्नु भएको छ र पार्टीको जुन जुन किसिम अधिवेशन भइरहेका छन्, जुन जुन भेला भएको छ, हेर्दाखेरि ओली डेफिनेटली आफ्नो पार्टीमा र आफ्नो पार्टी चाहिँ एक ढिका हुनु नै आज नेपालको लागि ठुलो कुरा हो। किनभने कुनै पनि पार्टी यहाँ एक ढिका छैन र जुन चोइटिएर गयो एमालेबाट, त्यो चोइटिएर गइसकेपछि पनि ओली पावरफुल देखिया छन्। त्यसैले उनको त्यो शक्तिमै चाहिँ नि घमण्ड गरेर भनेपछि त त्यो कुनै तुक छैन। तर ओली जस्तो माहिर पोलिटिसियन कहाँ कहाँ के छ उनलाई हामीभन्दा धेरै बढ्ता थाहा पनि छ, धेरै अगाडि पनि उनी हेर्छन्, दूरदर्शिता पनि उनीमा छ। त्यसैले उनले के सोचे त्यो भने, तर ओलीले बोलेपछि नि यस्तो कुरामा ट्विन कुरा छोड्नुहोस्, पानी जहाज आउने कुरा छोड्नुहोस्, यो छोड्नु, त्यस्तो कुरा छोड्नु, तर पोलिटिकल कुरा यस्तो कुरामा चाहिँ नि ओलीले बोलेपछि नि कहीँ न कहीँ चाहिँ नि हामीले मान्नै पर्छ कि कहीँ उसको नि केही ठिक तुक भएरै उसले बोलेको छ। त्यसै यो खालि यो चुटकिला चाहिँ उसले गरेको होइन, उसले चाहिँ के त्यसमा टुक उसले के बुझेर त्यहाँ बोलेको छ।
डाक्टर साहब, केही सङ्केतहरू राजनीतिमा अब केही न केही परिवर्तन या चेन्ज हुने सङ्केतहरू देखिएका छन् र त्यो देखिएको सङ्केतमध्ये राजा ज्ञानेन्द्रको विज्ञप्ति, दसैँको शुभकामनामा दिएको अभिव्यक्ति र केही शीर्ष नेताहरूले दिएका अभिव्यक्ति, कम्युनिस्ट पार्टीका केही शीर्ष नेताहरूले दिएका अभिव्यक्तिहरूलाई लिएर यो चाहिँ अब केही न केही चेन्जेस हुनेवाला छ, त्यसको सङ्केत हो भन्ने तर्कहरू पनि बजारमा चर्चाहरू हुने गरेका छन् र सङ्केतहरू त्यस्ता खालका चर्चाहरू उठेका छन्। तपाईँ के भन्नुहुन्छ, यो जुन परिस्थितिमा राजा ज्ञानेन्द्रले त्यो विज्ञप्ति जारी गरेका छन्, त्यो विज्ञप्तिमा व्यक्त भएको विचारबारे तपाईँ के भन्नुहुन्छ र मोहन वैद्य र नारायणमान बिजुक्छे जस्ता कम्युनिस्टका सिद्धान्तनिष्ठ नेताहरूले पनि अब यही स्थितिमा यो जान सक्दैन, राजा परिवर्तनशील र क्रान्तिकारी ढङ्गको प्रगतिशील भूमिकामा आउँछन् भने उनको नेतृत्व स्वीकार्न सक्ने स्थिति पनि हुनसक्छ, यस्ता अभिव्यक्तिहरू उहाँहरूले पनि दिनुभयो। र राष्ट्रपतिले पनि राजा एउटा देशभक्त संस्था हो, राज संस्था, र त्यसको उत्तराधिकारी, इतिहासका उत्तराधिकारीहरूमाथि अवमूल्यन गर्न मिल्दैन, ज्ञानेन्द्र पनि एउटा देशभक्त शक्ति हुन् भन्ने खालको राष्ट्रपतिले पनि अभिव्यक्ति दिनुभयो। नेतृत्व तहमा राष्ट्रपतिदेखि नेताहरूसम्मको त्यस्तो अभिव्यक्ति र राजाको प्रेस वक्तव्य, यो कुराले गम्भीर सङ्केत गर्छ भन्छन् मान्छेहरू। तपाईँ एउटा नागरिक समाजको एउटा सचेत व्यक्तित्व पनि हुनुहुन्छ, नेतृत्व पनि हुनुहुन्छ, यो घटनालाई कसरी हेर्नुहुन्छ?
हिजो रिपोर्टर्स क्लबमा जुन म गएको थिएँ त्यहाँ देउवाको 100 दिनको मूल्याङ्कन गर्न भनेर ऋषि धमलाले बोलाएका थिए। हामी चार पाँच, तिन चारजना, चार पाँचजना हामी थियौँ त्यहाँ। मैले सुरुमै बोल्दाखेरि के भन्यो भने आज सडकबाट बुलन्द आवाज निस्किरहेको छ कि राजा आऊ देश बचाऊ भनेर। यो स्थिति अहिले आउनै नपर्ने थियो, त्यो आवाज अहिले उठ्न नपर्ने थियो, किन उठ्यो र त्यो झन्झन बलियो किन भइरहेको छ भन्दाखेरि हाम्रो नेचुरली अहिले हाम्रो सिस्टम, हाम्रो पोलिटिकल पार्टीहरू, हाम्रा नेताहरूमा डेफिनेटली ठुलै कमी कमजोरी भएर जनता अब बोल्न थाल्यो। भनेपछि राजाले बोलेको चाहिँ नि अधिकांश कुरा त्यो राजा नभई डेमोक्रेसी फस्टाउने भन्ने कुरा छोडौँ, बाँकी जति बोलेको छ हाम्रो आवाज पनि त्यही हो। यी नारायण बिजुक्छेले चाहिँ जुन यो वैद्यले बोलेका छन्, जनताको जबसम्म आवाज ठिक छ, उनले राजा नै आउनु भन्ने त्यो अर्को कुरा छ, त्यो टिप्पणी म पछि गर्छु। तर उनले जुन अरू बाँकी कुरा गरेका छन् जनताकै आवाज हो त्यो। सो आज जनता फ्रस्ट्रेटेड भएको छ, टोटली फ्रस्ट्रेटेड भयो। फ्रस्ट्रेटेड यो अर्थमा भयो कि चाहिँ नि 2/3सम्म चाहिँ नि पार्लियामेन्ट दिँदाखेरि पनि आज हाम्रो यो दशा भयो, कहिले संसद हुने, कहिले संसद नहुने, कहिले संसद हुँदाहुँदै पनि अध्यादेशबाट चाहिँ नि पुरा हाम्रो चाहिँ डेमोक्रेसी खल बनाउने खालको चाहिँ नि कुरा गर्ने, त्यो पनि डेमोक्रेटिक पार्टी जस्तो चाहिँ नि कङ्ग्रेस पार्टीको नेताले गर्ने भन्दाखेरि जनता टोटल निराश। अब अरू छोड्नुहोस्, यो चाहिँ नि यो भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, यो त सधैँ छँदैछ। तर यी सबै हुँदाखेरि के देखिन्छ भनेदेखि जनताको आवाज राजाले बोले, तर खालि त्यहाँ सेकेन्ड पार्टमा के थियो, राजा नभए डेमोक्रेसी फस्टाउनु भनेको कुरा चाहिँ त्यहाँ त मैले पहिले नै तपाईँलाई भनेको पनि छु। र त्यो राजाले चाहिँ नि त्रिभुवनको सङ्केत गरे हो, त्यो राजाले चाहिँ नि 46 सालको पछिको चाहिँ वीरेन्द्र पहिलेको चाहिँ होइन सङ्केत गरे हो। तर त्यो कुरा ज्ञानेन्द्र लागु हुँदैन, किन ज्ञानेन्द्रले पनि महेन्द्रले गरेको कु गरेको हो।
महेन्द्र राष्ट्रवादी हुन्, पुरा राष्ट्रवादी हुन्, त्यसमा त मैले के भन्नु छैन। तर डेमोक्रेसीको कुरा गर्ने हो भनेदेखि महेन्द्र डेफिनेटली एन्टी डेमोक्रेसी हो, किनभने कु गरेर चाहिँ नि त्यत्रो इलेक्टेड भर्खर भएको इलेक्टेड गभर्मेन्टलाई खत्तम पारेको हो। त्यसै गरेर ज्ञानेन्द्रले पनि 46 सालपछि बल्ल तल्ल आएको डेमोक्रेसी चाहिँ समाप्त उनी निमुठेकै हो। त्यसैले ज्ञानेन्द्रले राजा नभइकन हुँदैन, राजाको सङ्केत त्रिभुवन ल्याएर 46 सालपछि वीरेन्द्रलाई भन्ने हो भने मान्छु, तर आफ्नो कुरा यसमा जोडिने हो भनेदेखि त्यो ज्ञानेन्द्र एज अ व्यक्ति त्यो मान्न सकिँदैन, त्यो रङ हो। उता चाहिँ तपाईँले मोहन वैद्य र चाहिँ यो नारायणमा कुरा गर्नुभयो, नारायणमा बिजुक्छे मोहन वैद्य यी पनि राष्ट्रवादी हुन्, यिनले पनि जनताको आवाज बुझेरै सुनेरै उनले बोलेका हुन्। तर यी नेताहरूले राजै आऊ भने चाहिँ उचित चाहिँ थिएन, किनभने जनताले भन्न पाउँछ, जनताले चाहिँ नि आज आर्मी आऊ पनि भन्न पाउँछ, किन जनता दुःख पाइरहेको छ, जनताले सुशासन पाएको छैन। जनताले के पायो त? नेताहरूले पाए, नेताले सबै कुरा पाए, हामीले के पायौँ? जनताले के पाएन नि। भन्दाखेरि नेचुरली चाहिँ नि यिनीहरूले चाहिँ नि जो हामीले दिनुपर्ने, यिनी त पार्टीको लिडर हुन्, यिनले डोराएका हुन्, यिनले हामीले दिनुपर्ने, यिनले इफेक्ट गर्नुपर्ने जनताको सुशासन, सुविधा, जनताको रोजगारी, जनताको चाहिँ पढाइ लेखाइ सबै जनतालाई चाहिँ नि जीवनयापन गर्ने व्यवस्था यिनले मिलाउनु पर्यो र त्यो डेमोक्रेसी मार्फत मिलाउँछु भनेर यिनीहरू इलेक्सनमा आएका पनि हुन्। त्यसैले यिनले त्यो भन्नु एकदमै गलत हो, मतलब यिनी सिद्धान्तमा रहेन भन्नुपर्छ। तर अन the other hand यिनले बोलेको चाहिँ आधा कुरा चाहिँ जनताको आवाज भएको हुनाले त्योसम्म चाहिँ ठिक छ। तर नेताहरूले चाहिँ नि आज राजा आऊ भन्नु त्यो चाहिँ बिल्कुलै गलत हो, त्यो चाहिँ नि उनको सिद्धान्त नै विपरीत छ। र कुन कहिले कम्युनिस्टलाई राजा मानेर मान्दैन नि। त्यसैले हो क्याम्बोडियामा राजा फर्काउ भने त कम्युनिस्टले पुरा कन्ट्रोल गरिसकेपछि राजा आऊ भनेको चाहिँ हो, त्यति मात्रै हो। तर त्यो पनि इनइफेक्टिभ राजा हो, त्यो इफेक्टिभ राजा त होइन नि। तर यो अहिले नेताहरूले त्यो भन्नु ठिक छैन। तर ज्ञानेन्द्रले चाहिँ नि खास गरिकन राजा नभई चाहिँ डेमोक्रेसी अगाडि बढ्न सक्दैन या फस्टाउँदैन भनेको चाहिँ त्यो चाहिँ नि ज्ञानेन्द्रलाई लिने हो भने गलत छ। तर राज संस्था going back to time of Tribhuvan, going back to 46 साल पछिको वीरेन्द्र, नट अगाडिको, किन वीरेन्द्रले ठुलो चान्स मिस गरायो। जब राजा महेन्द्रको डेथ भयो नि, वीरेन्द्रको पहिलो भाषणमा चाहिँ नि डेमोक्रेटिक शब्द थियो, बास्ना आएको थियो, म र मेरो श्रीमती भनेर सुरु गरेको त्यो भाषण थियो। त्यसरी हामीले आशा गरेका थियौँ। तर त्यसपछि लगत्तै पञ्चायतले उहाँलाई घेरेको थियो। राजा महेन्द्रको पार्टीको खुखार पञ्चायतीहरू थिए, तिनीहरूले चटक्क चाहिँ वीरेन्द्रलाई चाहिँ कम्प्लिट घुमाएर चाहिँ राजाले चेन्ज गर्न खोलेको संविधान पनि र त्यो त्यस बेलाको कानुन मन्त्रीको चाहिँ पकेटमा त्यो संविधानको खाका जुन थियो त्यो पनि वीरेन्द्रले लिएर चाहिँ नि त्यसलाई चाहिँ खत्म पारेको थियो। वीरेन्द्र पनि राजा महेन्द्र स्वर्गबित्तिको त्यो वीरेन्द्र भन्न मान्दैन, मिल्दैन। तर 46 साल पछिको वीरेन्द्र जो धेरै लोकप्रिय भएको हो मरुन्जेलसम्म, त्यो वीरेन्द्रमा हो भने त्यो राज संस्था र ती व्यक्तिहरू चाहिँ नि मान्य हुन्छन्। त्यसमा ज्ञानेन्द्रले भनेको ठिक हो, तर ज्ञानेन्द्रले आफैको लागि त भन्यो भने त्यो मिल्दैन हो। कुनै दिन पछि, केही वर्षपछि आउला जब राज संस्था चाहियो, अफगानिस्तानमा मान्छे बोलाएकै हुन्, त्यसो अवस्थामा राजाको चाहिँ नि ग्रान्डसन छ, पारस त होइन, पारस त हामीलाई काम लाग्दैन, तर ग्रान्डसन छ, उसमा कुनै दाग लागेको छैन। त्यस्तो खालको नै राज संस्था कुनै अब हाम्रो प्रेसिडेन्टले, हाम्रो प्रेसिडेन्ट भन्दा त बरु त्यस्तो खालको राजा नै बेटर हुन्छ हामीलाई पनि लागिरहेको छ। किनभने यो आखिर राजाको जस्तै सबै गर्ने हो र नचाहिने नचाहिने काम गर्दै हुने हो। पार्टीको पक्ष र विपक्षी भएर कुनै प्रेसिडेन्ट हिँड्छ भनेदेखि त राजाले त्यो गर्दैन नि। त्यो वीरेन्द्रले पनि देखाएको, त्रिभुवनले पनि देखाएको, उनले कहिले पनि पार्टीलाई पक्ष र विपक्षमा गरेन, कुनै सबै पार्टी सम भन्ने गरेका थिए, त्यो त देखाएकै हुन्। त्यसैले यो त्यो त्यस्तो खालको राष्ट्रपति जो अहिलेको जुन राष्ट्रपतिहरू छन्, उतापट्टि कटवाल काण्ड गएर रामवरणले पनि बेइज्जत गरेका थिए, यतापट्टि यिनले चाहिँ वीरेन्द्र यो हाम्रो विद्या भण्डारीले त खतमै पार्ने हालसालमा जे जे कुकर्महरू हुँदै गयो त्यो त प्रेसिडेन्टको त भने सिस्टमकै बेइज्जत हो नि, प्रेसिडेन्टको चाहिँ नि पदको। त्यसैले अहिले हेर्दाखेरि चाहिँ नि ज्ञानेन्द्रले भनेको कुरा चाहिँ नि अन the whole चाहिँ नि त्यो एउटा कुरा माइनस जनताको आवाज बोलेको हो। हामी जे भनेको थियौँ ज्ञानेन्द्रले त्यही नै भनेको, यसमा कुनै आपत्ति छैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ छ, तर के चेन्जेसको एउटा सङ्केत हो, चेन्ज हुने सङ्केत हो के?
म भन्छु
विज्ञप्ति राजाको विज्ञप्ति सामान्य जनताको असन्तुष्टि र राष्ट्रप्रतिको एउटा देशभक्त नागरिकको चिन्ता मात्रै हो कि समग्र व्यवस्था या अहिलेको प्रणालीमाथिको प्रश्न हो भन्ने विषय?
अहिले मैले हेर्दा कि ज्ञानेन्द्रले अचानक चाहिँ नि यति वर्षपछि आएर नभए त मरले शान्तै बस्यो हो नि त, उनले यहाँ पोलिटिकल लिडरले कहिले उसलाई जेल ठोक भने, कहिले के कति कुरा गरे हुन् नि, त्यति हुँदा हुँदा पनि चुप लाएर बसेका थिए। अहिले आएर ज्ञानेन्द्रले चाहिँ नि यस्तो खालको वक्तव्य कडै वक्तव्य थियो त्यो, माने जनताको आवाज त हो तर कडै थियो। त्यो किन आयो भन्दाखेरि अब सायद ज्ञानेन्द्रले पनि देखे कि चाहिँ नि मेरो समर्थनमा पनि यो जनता अब उठिरहेको छ। किनभने नेताहरू र अहिलेको सिस्टम जुन आएको छ, पार्टी र नेताहरू चाहिँ नि जनतालाई पटक्कै राहत दिन सकेनन्। त्यसैले अब मेरो चाहिँ नि जनता मेरो पक्षमा आएको छ भने राजाले त्यो सङ्केत पाएरै त्यो बोलेको चाहिँ नि हो। अब यसमा कुरा के आउँछ भने परिवर्तनको कुरा गर्ने हो भने त अब त्यो सोचाइमा र एक्चुअली हुने कुरामा सम्भावनालाई कतिसम्म छ भने त्यसलाई तराजुमा तौल्नुपर्छ। सोच्नु एउटा कुरा हुन्छ, तर त्यो सम्भावना छ कि छैन दोस्रो कुरा हुन्छ, र त्यो सम्भावना भए पनि गर्नु उचित छ कि छैन। किन हामीले पनि यो बिर्सनु हुँदैन कि राजा अहिले आउमा त राजाको नाति त होइन, हृदयेन्द्र त होइन, ज्ञानेन्द्र नै हो। ज्ञानेन्द्र त 39 सालको त कुनै गरे हो, डेमोक्रेसी मासेकै हो। सो हामी के त out of the frying pan into the fire जाने हो त, ताप्केबाट चाहिँ आगोमै पस्ने हो त? त्यो पनि जनताले हो। अहिले इमोसन छ, यो नेताहरू बेकम्बा, पार्टीहरू बेकम्बा, यो पार्लियामेन्ट सिस्टम बेकम्बा, अहिले सबैमा त्यो परेको छ। त त्यो इमोसन हुँदा हुँदै, भावुकता हुँदा हुँदै के त यतापट्टि जाइहाल्ने हो कि भन्दाखेरि त दुईचोटि सोच्नुपर्छ, 10 चोटि सोच्नुपर्छ। किनभने कु त आउने हो भने ज्ञानेन्द्रै हो, कु गरे पनि ज्ञानेन्द्रै हो। त्यसो भने त फेरि हामी ब्याक टु मङ्गलबान गइहाल्ने। यत्रो वर्षको प्रयास डेमोक्रेसी लोकतन्त्रमा जुन करायौँ, लड्यौँ, जेल गयौँ, हामीहरू जुन गऱ्यौँ, कति मान्छे मरे, कति मान्छे बेपत्ता भए, यो 39 सालको कुपछि त कति बेपत्ता पारिए, कति मारिए, त्यो सबै फर्किने हो भने त फेरि चाहिँ नि नेपालको त कुनै भलो त हुँदैन, जनताको भलो हुँदैन। यो प्रश्न त तिनलाई सोध्नु जो चाहिँ ज्ञानेन्द्रको कुपछि चाहिँ नि जो मारिए, जो बेपत्ता पारिए, उनलाई पनि सोध्नु उचित हुन्छ। के खालि हामीले मात्रै भन्ने पनि हुँदैन, उनलाई पनि सोध्नु पर्छ नि तिमी के चाहन्छौ राजा आउनु भनेर? सायद उनले भन्ला कुनै हालतमा हुँदैन। त्यसैले सम्भावना हुनु, सोच्नु, सम्भावना हुनु र साँच्चैकै आउने हो भनेदेखि हुने कि नहुने औचित्यमा पनि जानुपर्छ। न त्यसै नि हुई हुईमा लाग्नु हुँदैन। तर यो पक्का छ कि जनता यो सिस्टम, यो पार्टी, यो नेता चाहिँ वाक्क भएका चाहिँ छन्।
डाक्टर साहब, एउटा अनौठो कुरा भएको छ। डाक्टर साहबले दुई तिनवटा गम्भीर कुराहरू राख्नुभयो। सोच्नु, सम्भावना हुनु, आउनु र आउनुको औचित्य पुष्टि हुनु, यी कुराहरू को निर्क्योल नगरिकन यी विषयहरूमाथि हल्का रूपमा बहसमा जानु उपयुक्त छैन भन्ने जुन डाक्टर साहबको आशय छ। तर यस्ता बहसहरू उठाए राजनीतिक रूपमा एउटा माथिल्लो लेयरबाटै यस्तो विषय उठाएर राष्ट्रपति, पार्टीका कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरूले यी विषयहरू उठाएर बहसमा ल्याउँदा र राजाले पनि यस्तो विज्ञप्ति दिँदा राजनीतिक दलहरू त मौन बसे। माओवादीका नेता प्रचण्डजीले यो के हो भनेर चिरफार गर्न सक्नु भएन, काङ्ग्रेसको नेतृत्वले चिरफार गर्न सकेन, राप्रपाको त कुरै नगरौँ, उनीहरूको सिद्धान्तै त्यही हो। किन गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर शक्ति हौँ भन्नेहरूले यो विषयमाथि कुनै प्रतिक्रिया दिन सकेनन्, आँट गरेनन्, किन होला यो बताइदिनुहोस् त।
म एउटा कुरा त के हुनसक्छ भनेदेखि तपाईँलाई याद छ पहिले पनि यस्तै राजाको एउटा मामुली वक्तव्य आउँदाखेरि चाहिँ नि माधव नेपाल चाहिँ यस्ता वक्तव्य राजालाई जेल हाल्नुपर्छ भनेका थिए।
भनेका थिए। अहिले त बाबुराम भट्टराई मात्रै प्रतिक्रिया दिइराखेका छन्, अरू नेताहरू मौन देखिन्छन्, मधेसवादी पनि मौन देखिन्छन्।
त्यसबाट हो, किनभने यिनीहरूले चाहिँ नि एकचोटि ओगल्टोले कुटेको कुकुर चाहिँ सधैँ आगोसँग तर्सिन्छ भन्ने छ नि। त्यसै त्यस बेलामा चाहिँ नि यिनीहरूले चाहिँ नि धेरै चाहिँ जनताको चाहिँ नि आक्रोश चाहिँ खेपेका हुन्। किनभनेदेखि यस्तो किन बोल्नु, चुप लाएर हामीले पनि भनेको थियौँ, चुप लाएर बसेको राजा छ, आज नागरिक बोल्न पाइन्छ, राजा नागरिक हो र उसले बोल्न पाउँछ। त्यो बोलेको तिमी उसले बोलेको कुरोमा उसले ठिक छ भने ठिक छ भन, ठिक छ भने ठिक छैन भन, तिमी चाहिँ यो जेलै ठोक भन्दा पाउँदैन हामीले कराएका थियौँ। त्यसमा पट्ट पट्ट बोल्ने बानी थियो यिनीहरूको। यसपालि सायद त्यो अलिकति बुद्धि आएछ कि राजाले बोले त हामी आफ्नो सपारौँ न। अब मेरो सोचमा त मेरो उच्च कोटीमा हेर्ने हो भने त यिनीहरू सप्रेका हुन् कि प्याट्ट नबोलिहाल्नु, बरु राजाले सङ्केत गरेको हामी सपारौँ, आफू सप्रियौँ भन्नेतिर गएका हुन् कि, जो चाहिँ मेरो चाहिँ असम्भव कुरा छ। तर अर्कोतिर चाहिँ नि यिनीहरू या चाहिँ नि तर्सेर नबोलेका हुन्, तर्स्या पनि हुनसक्छ। किनभनेदेखि जब चाहिँ नि राजाले बोल्यो, जनता अहिले सडकमा आइसक्यो, राजाको फेभरमा छ भनेदेखि त, र हामीले संसदसम्म पनि चल्न दिएका छैनौँ, चलाउन सकेका पनि छैनौँ, चल्न दिएका पनि छैनौँ भनेदेखि त डेमोक्रेसी त कहाँ पुग्यो भनेदेखि जनताले हेऱ्यो यस्तो डेमोक्रेसी भन्दा त बरु राजा आउनु बेस भने त्यो परिचय छ। एकातिर नबोल्नुमा चाहिँ नि यिनीहरूले पनि के बोल्ने भन्नुहोस् न, के आखिर बोल्नु त सुन्ने त राजाले होइन, हामीले सुन्ने हो नि। हामीले के भन्ने? हामीले तिमीलाई सुशासन दिएछ भन्ने दिए, संसद चलाएछ भन्ने दिए, विधेयक पास भयो भनेको छ दिए, के दिए त हामीलाई? जनताले त्यो भन्छ। भ्रष्टाचार यति पनि निर्मूल गर्यो छैन, महँगी झन्झन बढाएर चुलिया छ, केही गर्यो? गरेको छैन। यत्रो महामारी भएको छ, तिमीहरू अहिले चाहिँ पैसा बाँड्दै हिँडेको छ नि अहिलेको फ्लड भिक्टिमलाई। बाबा अर्थक्वेक भिक्टिमले अहिलेसम्म केही पाएको छैनन्, त्योभन्दा पहिलेको अर्थक्वेकको भिक्टिमले पाएको छैनन्, त्योभन्दा पहिलेको फ्लड भिक्टिमले ओ सरकारले त दियो भन्छ, पकेट कहाँ जान्छ, त्यो पैसाहरू कहाँ जान्छ त भन्दा जनताको त्यो पो त क्वेसनहरू छ। तर यो पैसा अब अहिले जुन पैसा डिक्लेयर गरेको छ नि घरलाई 2-2 5-5 लाख, यो चाहिँ राहतले यति पैसा, त्यो के तिनले साँच्चै पाउँछ भन्ने छ? इलेक्सन आउँदैछ, यो त अर्को त्यो अर्को चाहिँ नि यताबाट चाहिँ दिने यति हुन्छ, उताबाट अन्ततिरबाट चाहिँ नि पैसा जाने त अन्त अर्कै हुन्छ। यहाँ त अब अरबौँ कुरा परिसक्यो, यहाँ त इलेक्सन आउँदैछ, पैसा चाहिएछ सबैलाई। त्यसैले यो अब यहाँ कति भ्रष्टाचार हुन्छ हेरेन होला। जनतालाई राहत दिनु एकदम राम्रो कुरा, गर्नै पर्छ दिन, तर त्यो राहत दिने पैसामा चाहिँ नि म त भन्छु अहिले पनि, म आज जनताको त भन्छु, त्यसलाई कन्ट्रोल हुने कम्प्लिटली चाहिँ नि खालि सरकारको हातमा हुनु हुँदैन। त्यसमा चाहिँ नि निष्पक्ष नागरिक समाजको व्यक्तिहरू पनि त्यहाँ हुनुपर्छ, नत्र भने त्यो पैसा त्यो हिनामिना हुन्छ। त्यसैले यी सबै गर्दाखेरि यिनी नेताले भन्ने के, यिनीहरूले त एउटा पनि यिनीहरूले भन्नै सक्दैन थिए हामीले तिमीलाई देऊ भनेर। त्यो राजाले भनेको कुरा त के टिका टिप्पणी गर्ने, मै भन्दैछु नि राजाले भनेको कुरा ठिक छ भनेर भनेदेखि यिनमा अब जवाब दिन एकातिर जवाब दिन नसक्ने अवस्था छ, एकातिर तर्सेका पनि छन्। अब नम्बर 3 चाहिँ नि सुध्रेका हुन् भने चाहिँ नि मैले भनेको छु, त्यो त अवश्य पनि होइन, सुध्रिया त होइन,
सुध्रिने सम्भावना छैन।
असम्भव।
डाक्टर साहब, यो निराशा भएन तपाईँको? राजनीतिक दलका नेता पार्टीहरू सुध्रिँदैनन् भन्ने तपाईँको निष्कर्षमा तपाईँ पुग्नु भनेको त यो गम्भीर कुरा भएन?
मैले आज मात्रै हो र एब्सोल्युटली गम्भीर हो नि। मैले तपाईँलाई हरेकचोटि कतिचोटि इन्टरभ्यू भनेको छु नि, कोही पनि सुध्रिएको देख्दिनँ। अलिकति पनि असल नेता, आचरण भएको नेता, सिद्धान्तवादी नेता, साँच्चीकै राष्ट्रवादी नेता, खालि नक्सा हाल्दैमा हुँदैन के राष्ट्र तुइनको यत्रो काण्ड भएको छ, कतिजनाले बोलिरहेको छ भन्नुहोस् मलाई, कुन चाहिँ नि शीर्षस्थ नेताले चाहिँ नि यत्रो तुइनको काण्ड भएको, एउटा व्यक्तिको घटना हो तर त्यो ठुलो ठुलो चाहिँ इस्यु हो नि त।
डाक्टर साहब, मेन्टल्ली रूपमा अब प्रतिगमन भयो भने पनि स्वीकार्नु एउटा व्यवस्था र बाध्यता हुन्छ भन्ने एउटा तयारीमा पुग्नु भएको हो तपाईँ?
म चाहिँ नि केमा भएको छु भनेदेखि यो सिस्टमले, यो नेताले, यो पार्टीहरूले दिन सकेन, यो त पक्का छ। मैले मात्र होइन, सबै अब संसारले भनिसक्यो, नेपाल सबैले भनिसक्यो। तब म भन्छु यो अब केही परिवर्तन त हुनैपर्छ। हेर्नुहोस्, हरेकचोटि सडकबाट 62 63को आन्दोलन गर्न सकिँदैन, हरेकचोटि हामी चाहिँ नि 7 सालको आन्दोलन गर्न पनि सक्दैनौँ, हरेकचोटि क्रान्ति र जनयुद्ध पनि गर्न मिल्दैन। तब हामी कतिजना युवाहरूलाई भगाउने बाहिर, फेरि कतिजनाको चाहिँ खेत बाँझो राख्ने हामीले, कतिजना मलामी जान्ने मान्छे नपर्ने अवस्था ल्याउने, त्यो कुरा मिल्दैन नि। त्यसैले अब यो सिस्टमलाई चेन्ज त गर्नै पर्यो। भने के भयो, डेमोक्रेसी भित्रैबाट चेन्ज ल्याउँ भनेर मैले त कराएको कराइछु। यो सिस्टमबाट त म दिगदारीपन मात्र होइन, मलाई थाहा छ कि यसले कामै गर्न सक्दैन। हामीले यो नचाहिने सिस्टम हामीले अपनाएका छौँ, यो रङ हो, 7 सालदेखि नै गलत हो यो। त्यसैले अब म भन्छु दिगदारीमा बसेर होइन कि केही गरेर देखाउँ। अब यो फेरि बाहिरबाट कु गर्ने, ज्ञानेन्द्रले ल्याउने, आर्मी नै आउने या विदेशी नै आउने, अब भने त्यस्तो खालकोबाट होइन, त्यो त नेपाल खतम हुन्छ। हामीले भने डेमोक्रेसी भित्रैबाट, डेमोक्रेसी खत्तम हुनु अगाडि, यहाँ त सङ्केत आइसक्यो डेमोक्रेसी बाहिरबाट खत्तम पार्ने, त्यो डेमोक्रेसी बाहिर खतरा खत्तम हुने अगाडि नै हामीले भित्रबाट गरौँ। त्यो भने यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीहरूले तत्काल फ्याँकौँ, हामीले चाहिँ नि प्रेसिडेन्सी सिस्टममा जाउँ, न त भने अब हाम्रो भलो छैन भने त मैले भनेको छु। अब त्यसलाई दिगदारीलाई म एक्सनमा गर्नु खोजेको छु। हो, हामी दिगदारी छौँ, हामी रिसाएका पनि छौँ, यत्रो हामीले गऱ्यौँ, एक्सपेरिमेन्ट गऱ्यौँ, सडकमा उत्र्यौँ, जेल ने हामीले जेल पनि हामीले खायौँ नि, हामीले कर्फ्यू पनि तोडेका हौँ नि, कि यसोको लागि हो त? अनि हामी नरिसाउँ त? तब यी बेकम्माकालाई फ्याँकौँ र चाहिने कुरा लिएर आउँ। चाहिने कुरा भनेको यो पार्लियामेन्ट्री सिस्टम होइन, हामीले प्रेसिडेन्सियल सिस्टममा ल्याउँ या देशव्यापी रूपमा चुनिएको प्रधानमन्त्रीको सिस्टममा जाउँ, अरू हाम्रो विकल्प छैन। न त पनि यही आवाजहरू आज राजा आऊ देश बचाऊ, भोलि आर्मी आऊ देश बचाऊ, पर्सि विदेशी आऊ देश बचाऊ भन्ने अब आवाज झन्झन बढेर जान सक्छ, किनभने जनताले त दुःख पाएको पाइछ।
डाक्टर साहब, यो तपाईँले जे विकल्पको रूपमा जे कुरा सोच्नु भएको छ त्यसका लागि र त्यो मुभमेन्टलाई गति दिनका निम्ति यी राजनीतिक दल र पार्टीबाट सम्भव भएन भन्ने आम मानिसको बुझाइ छ। त्यसको निम्ति तेस्रो वैकल्पिक धार र वैकल्पिक जनमत र वैकल्पिक चेतना जागरुक हुनु जरुरी छ। तर नेतृत्व र त्यो विकल्पको आधार त तयार भएको देखिँदैन। यही मौकामा विभिन्न किसिमको हिलोमा माछा मार्ने कुरा भइराखेको देखिन्छ, धमिलो पानीमा चलखेल भइराखेको छ भने अब त्यो तपाईँले भने जस्तो विकल्प कसरी पैदा हुन सक्छ?
अब यसको लागि चाहिँ नि जो आफूलाई अलिकति पढाइ लेखा बुद्धिजीवी भन्छन्, जो राष्ट्रवाद छन्, जो चाहिँ नि चाहन्छन् कि जनताले साँच्चीकै लोकतन्त्र भोग्न पाऊँ इन रियल लाइफ, कागजमा होइन, संविधानमा एकदम होइन, actually in real life, real टाइममा भोग्न पाऊँ। म रोगी बिरामी भएँ भनेदेखि मैले राम्रो उपचार पाउन पाऊँ सस्तोमा, मेरो बच्चाहरूले पढ्न पाउन् सस्तोमा, राम्रो स्तरीय शिक्षा, रोजगार यहीँ नै मैले पाउन पाऊँ, मैले विदेश जान नपरोस्, यहीँ नै मैले जे जति उपभोक्ता वस्तु छ यहीँ नै मैले पाउन सकौँ, मेरो यो देशको इज्जत बढोस्, यो सोच्ने व्यक्ति नेपालमा छन् भनेदेखि अब यस्ता व्यक्तिहरूले क्याम्पेन यस्तै मिडियाबाट होस्, लेखेर होस्, क्याम्पेन गर्नु पर्यो ताकि जनतालाई हामी यो बुझाउन सकौँ। हरेकचोटि सडकमा उत्रिन सकिँदैन, झन् कोरोनाको मारामारी पनि सकिँदैन, हामी सधैँ हुलमुल गरेर जान पनि सक्दैनौँ, तर विचार भन्ने कुरा चाहिँ नि फैलिन्छ। आज झन् यो आजकल यो सञ्चार माध्यम जुन छ, जुन यो इन्टरनेटको जमाना छ, यो सामाजिक सञ्जाल जुन छ, त्यसबाट त घर घरमा चाहिँ इन्फर्मेसन पुगेको छ, एक एकको मोबाइल हात पुगेको छ। अब बेला आयो अलिकति सोचदार व्यक्तिहरूले, अलि बुझ्ने व्यक्ति, जसले पार्टीको कुनै खेमालाई समातेको छैन, पार्टीको झन्डा समातेको छैन, जो चाहिँ नि पार्टीवालाहरूले जे गरे ठिक छ भन्ने, नेताले जे गरे ठिक छ भन्ने, त्यस्ता व्यक्ति बाहेक अरूले चाहिँ अब बोल्ने बेला आयो। जनतालाई मा जनमत क्रिएट गर्ने बेला। पहिले सामाजिक सञ्जाल थिएन, सडकमा जानु पर्थ्यो। अब त कतिपय कुरा त सामाजिक सञ्जालबाट भइरहेको छ। तपाईँ देख्नुभयो ब्याङ्ककको त्यता त्यता चाहिँ जुलुस निस्केको छ सबै सामाजिक सञ्जालबाट। जहाँ पनि आज देख्नु होला जे जति आज चाहिँ नि आन्दोलन भएको छ सामाजिक सञ्जालको थ्रुबाट भएको छ, किनभने त्यसको पहुँच धेरै ठुलो छ। त्यसैले अब सामाजिक सञ्जालमा चाहिँ नि अब अलिकति पढाइ लेखा, अलि बुद्धि भएका व्यक्तिहरू, राष्ट्रवादी व्यक्तिहरूले चाहिँ नि अब जनतालाई सम्झाउनु पर्यो कि यो सिस्टम चलेन, तिमीहरू पनि अब यसको अघि विरोध गर। एक घरले अर्को घर, एक व्यक्तिले अर्को व्यक्तिलाई, यो यसरी फैलिन्छ। तपाईँहरूको टिभीमा भन्दाखेरि कतिजनाले हेऱ्यो भन्दाखेरि 1 लाखले हेरेर हुन्छ, 2 लाखले हेरेर हुन्छ। आज फेसबुकमा कतिले हेरे, 3 लाखले हेरे। त्यही हो, हामीले घर घरमा पुगेर उपाय त्यही छ। अहिले सडकमा उत्रेर गर्ने बेला चाहिँ छैन, हरेक चिज गर्न मिल्दैन, तर सामाजिक सञ्जालबाट घर घरमा पुग्ने बेला चाहिँ छ। हामी क्याम्पेन गर्नुपर्छ। अब मैले त गरेको छु, हामीले यो सिस्टम गरौँ, नत्र भने डेमोक्रेसी खत्तम हुन्छ, बाहिरबाट डेमोक्रेसी खत्तम हुन्छ र त्यो भयो भने त हामी चाहिँ फेरि ब्याक टु अटोक्रेटिक रेजिममा जान्छौँ, डिक्टेटरसिपमा जान्छौँ। हामी नेपालीहरू अहिले त्यतिसम्म तल चाहिँ हामी जान चाहँदैनौँ। अब
डाक्टर साहब, जुन खालको प्रणाली र जुन खालको लोकतन्त्र या गणतन्त्र र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चिज प्राप्त गर्दासम्म नेपालको राजनीतिक आन्दोलन र दलका शीर्ष नेता र नेतृत्वले जुन खालको भूमिका खेल्दै आए, के यो अहिलेको परिस्थितिमाथि यी राजनीतिक दलहरू अब यो राजनीतिलाई बुझ्न नसकेर यो भूमिकामा आइपुगे या यिनीहरूलाई अर्कै तरवारले असर गरेको हो, बताइदिनुहोस् त।
नो नो नो, यो त सोझै कुरा छ।
किन राजनीतिक दल र पार्टीहरू यति अकर्मण्य भए, यसको जड के हो?
यो जड त पुरा चाहिँ भ्रष्टाचार हो, लोभ, लालच, पावर, पैसा, अरू केही पनि होइन। यहाँ यो नसोच्नु, कुनै पनि सिद्धान्तको यति पनि कुरा छैन, शुद्ध आचरणको कुरै नगर्नुहोस्। यो त मैले पावरमा जानु पर्यो, मैले कमाउनु पर्यो, मैले सबै मेरै हातमा आउनु पर्यो, म सर्वे सर्वा हुनु पर्यो, यति मात्रै चाहिँ उनीहरू मनमा। हेर्नुहोस्, हामीले पनि प्रदेश सरकारले खुब वकालत गऱ्यौँ। हामीले भन्यौँ सङ्घीयतामा जानु एकदम राम्रो, जानु पर्यो। हामीले चाहिँ नि पिछडिएका व्यक्तिहरूलाई, जो उपेक्षित जनता छन् तिनको चाहिँ नि हामी मान सम्मान गरौँ, इज्जत गरौँ, उनको पहिचान दिउँ र उनको उत्थान गरौँ भनेर हामीले गरेका हौँ। तर देखियो प्रदेशमा, त्यो प्रदेशमा जे यहाँका त सबै रोग त त्यहीँ फैलियो नि त। अहिले त त्यहाँ पनि उही किनबेच, उही मारामारी, उही पैसा, उही लोभ। म हिजो मात्रै हाम्रो चाहिँ नि उहाँ सुरेनजीले भन्दै हुनुहुन्थ्यो रिपोर्टर्स क्लबमा, कति खरब रुपियाँ त यतापट्टि गएको छ अरे, कति अरब रुपियाँ त यो प्रदेशका सरकारहरूको नि हरेक व्यक्तिलाई मोटर कार किन्नलाई मात्रै गएको छ अरे भनेदेखि त्यस्तो ठुलो हात्ती पाल्न सकिँदैन भने मतलब दिनु केही छैन। प्रदेशले कति नै उत्थान गर्ला, त्यहाँको लोकल जनतालाई के गर्ला भने त केही पनि गर्न सक्दो रहेछ। भनेदेखि यत्रो पैसाको चाहिँ नि यो बर्बादी त्यो त गर्नु उचित छैन। अब त्यसको मूल्याङ्कन गर्ने बेला भयो। तर त्यहाँ पनि राम्रो नेता, सेन्टरमा पनि राम्रो नेता भएको भएदेखि हामीले प्रदेश चाहिँदैन थियो। प्रदेशमा राम्रो नेता चाहिएको भएदेखि हामीले यसरी कुरा गर्नै पर्दैन थियो। तर अनफर्चुनेटली नेतागण म देख्छु सायद 2 नम्बरमा चाहिँ अलिक केही देखेँ मैले, बाँकीमा त म कतै पनि म राम्रो भए देख्दैन। सबैतिर किनबेच किनबेच किनबेच, के यो फ्लोर क्रसिङ त्यो फ्लोर क्रसिङ, यिनको त कामै अरू भएन। विकासको त कुरै नगर्नुहोस्, जनताको प्रगति त कुरै नगर्नुहोस्। मलाई बताउनुहोस् त, यत्रो यिनीहरू पोलिटिकल नेताहरू कुरा गर्छन्, यत्रो चाहिँ सबैको चाहिँ महाअधिवेशन आउँदैछ, कसैले पनि जनतालाई राहत दिने कुरा कसैले गरेछ? कोरोनाको लागि कसैले कुरा गर्छ? कोही गर्दैनन्। जनताको त नाम पनि होइन। ओली लिएका थिए संसद विघटन गर्दाखेरि जनतामा एउटा ओलीले चाहिँ बोलेका हुन्, जोमा अधर्म भन्नु हुँदैन, उनले जनताको नाम लिएका थिए। अरू कसले लियो मलाई बताउनुहोस् त? कसले सम्बन्धै लिएको छैन जनताको नाम। ठुलो कुरा त्यहाँ गएको छ। महाअधिवेशन शेरबहादुर देउवा अध्यक्ष हुने कि रामचन्द्र हुने कि ऊ हुने, ठिक छ। अनि जनता कहाँ त? सबै खालि शेरको चाहिँ शेरबहादुरको काम नाम, रामचन्द्रको नाम, यसको काम उसको नाम, जनता खोइ त? यता एमालेको पनि देख्छु, महाअधिवेशन आज यति रुपियाँ यति करोड खर्च भएको छ यसमा, जनता खोइ त? प्रचण्डको त देख्छु म, त्यो जनयुद्ध गरेर आएको मान्छे, जनता खोइ त? भनेदेखि जनता त कतै पनि यिनको चाहिँ प्रोग्रामै जनता रहन्छ। त्यसै त भन्नुभयो नि के भयो, जनतालाई बिर्से, फर्स्ट पोइन्ट। नम्बर 2, जनतालाई बिर्से किन भनेदेखि उनलाई पैसा र पद चाहिएको थियो, त्यो लिए र भ्रष्टाचारमा चुर्लुमा डुबे, कुरा यही हो। त्यसैले यो हामीले केही पनि हामीले पाउन नसके, सतीको श्राप भनेको यही हो।
डाक्टर साहब, जुन खालको परिस्थिति पैदा भएको छ, अब नागरिकहरूमा जुन खालको चेतना प्रवाह गर्ने कुरा हो त्यो निरन्तर जसरी चलिराखेको छ, यो चेतनाले समाजलाई जागृत गरेको अनुभूति छ तपाईँलाई?
छ। किनभने आज नत्र भने यसरी घर घरमा चाहिँ नि यो चर्चा छ, घर घरमा। खालि हेर्नुहोस्, सडकमा उत्रिहाल्ने चाहिँ नि एउटा क्रिटिकल पोइन्ट आउँछ। तर अहिले कोरोनाले गर्दाखेरि त्यो अलिक क्रिटिकल पोइन्टमा हामीले अप्ठ्यारो परिरहेको छ। नत्र भने आजको दिनसम्म हामी सडकमा उत्रिसक्नु पर्थ्यो। क्रिटिकल पोइन्ट छ त यसपालि क्रिटिकल पोइन्टलाई कोरोनाले त्यसलाई मोडिफाई गरेको छ। तर घर घरमा हामी अब दसैँमा पनि ठाउँ ठाउँमा त गयौँ नि, कुनै घरमा कोही पनि खुसी छैन, कोही खुसी छैन। कामदारको त कुरै छोड्नुहोस्, भनेदेखि कोही खुसी छैन, सबै आक्रोशित छन्। भनेपछि यो त उम्लिने पोइन्टमा पुगिसकेको छ, कोरोनाले रोकेको छ। अर्को कुरा, जे भए पनि पार्लियामेन्ट छ अहिलेसम्म, त्यहाँ कोही न कोही नेताहरूले के गर्लान् कि आशा अहिले पनि छ। त्यो आशा यो ज्ञानेन्द्रले कु गरेको जस्तो होइन, यो कमसेकम संसद त छ नि। गिरिजाबाबु भन्नुहुन्थ्यो कि नि संसद जुन बेलासम्म चाहिँ नि डेमोक्रेसी रहन्छ भन्नुहुन्थ्यो, त्यो संसद त छ नि। डेमोक्रेसी पार्लियामेन्ट सिस्टम हामीले नचाहिए पनि संसद एउटा पार्लियामेन्ट सिस्टमको एउटा प्रतीक त छ नि, कामै नगरे पनि। त्यसैले त्यो हुन्जेलसम्म हामीले चाहिँ नि सडकमा उत्रिहाल्नु उचित चाहिँ छैन। तर अहिले केही गरेर कुनै हालतबाट संसद चाहिँ अब नरहने अवस्था आयो भनेदेखि अनि केही मान्छेले सोध्छन् कि के गर्ने भन्ने कुरा। अब त्यो डेमोक्रेटिक ढङ्गबाट अगाडि हुन्छ कि नन डेमोक्रेटिक ढङ्गबाट अगाडि जान्छ, म भन्न चाहिँ सक्दिनँ, गाह्रो छ।
जस्तो प्रजातान्त्रिक तरिकाबाट यसको विकल्प दिनका निम्ति अर्ली इलेक्सन हो भन्ने तर्कहरू पनि कतिपय बुद्धिजीवीहरू गरिराखेका छन्।
हो।
यो अर्ली इलेक्सनमा जाने सम्भावना र अर्ली इलेक्सनले वैकल्पिक एउटा आधार, राजनीतिको कोर्सलाई वैकल्पिक आधार दिने सम्भावना कतिको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
नम्बर वान चाहिँ नि अहिले तत्काल इमिडिएट इलेक्सन त हुँदै हुँदैन। मैले कतिपय भनिसकेँ, यो कुनै पनि डक्टरले चाहिँ नि या हेल्थ वर्करले या साइन्टिस्टले चाहिँ नि अहिले जाऊ भन्नै सक्दैन, किनभने कोरोनाको महामारी छ। त्यही देखिहाल्नुभयो अहिलेको आजको दिनमा अस्ट्रेलियामा फेरि फैलियो, न्युजिल्यान्डमा फेरि फैलियो, जहाँ जहाँ अब हरायो भनेको थियो नि त्यहाँ चाहिँ फेरि फैलिनेछ, बेलायतमा फेरि सुरु भइसक्यो। भनेदेखि म्युटेसन भइरहेको छ। हामी त्यो मूर्खाइ गर्नु हुँदैन कि अहिले तत्काल इलेक्सनमा जानु हुँदैन, हामीले पर्खिनै पर्छ, टाइम छ हामीसँग, कोही 15 महिना बाँकी छ, इलेक्सनमा पर्खौँ, त्यसपछि कोरोना अलिकति डाउन होला, भ्याक्सिन पनि अलिक बढ्ता पाइएला, त्यसैले हामी त्यो चाहिँ बिर्सिनु हुँदैन। त्यसैले नम्बर 1 तत्काल इलेक्सनमा जानु हुँदैन। नम्बर 2 इलेक्सनमा गएपछि एकै वर्षपछि इलेक्सनमा गएपछि आखिरमा आउने त यही व्यक्ति हुन्, पार्टी त यही पार्टीहरू हुन्, व्यक्ति त उही हुन् भनिहाल्ने नि। 30 वर्षदेखि जो व्यक्ति देखाएको थियो अहिले पनि त्यही नै छन्। भनेदेखि त्यहाँबाट तिनीबाट परिवर्तन होला जस्तो लाग्दैन। तर यसपालि चाहिँ नि जनताको आवाज चाहिँ के हुनेवाला छ भनेदेखि हामी चाहिँ नि तिमीलाई यो पार्लियामेन्ट्री सिस्टममा तिमी हामीलाई दिन्छौ फेरि जान्छौ कि तिमी अब हामीलाई पार्लियामेन्ट्री सिस्टमलाई चेन्ज गर्ने हिसाबले तिमी जान्छौ भनेर अब त जनताले हरेक क्यान्डिडेटलाई सोध्न पर्ने बेला आएको छ। र उनले पनि प्रश्न रूपमा यो सिस्टम चलेको छैन, हामी अब यो विकल्पमा जान्छौँ भनेर त्यो प्रश्न भनेर बाध्यता गएर प्रतिज्ञा गरेर उनीहरू गयो भनेदेखि त्यस्तालाई भोट दिनु नै अब उचित हुन्छ। न कि चाहिँ फेरि आएर आउनुहोस् हामी त तपाईँको सेवक नै हौँ सबै गर्छौँ भनेर यही सिस्टममै उही रमाएर फेरि जाने त्यस्तो खालको चाहिँ भोट दिनु हुँदैन। जनताले त्यो बुझ्नु यसपालि चाहिँ नि जनता हरेकले प्रष्ट रूपमा सोध्नु कि चाहिँ नि तिमीले चाहिँ नि हामीलाई प्रतिज्ञा गर कि यो सिस्टम चेन्ज गर्छु, डेमोक्रेसी भित्रबाट हामीलाई प्रेसिडेन्सियल सिस्टम चाहिएको छ, त्यो हामीले दिन्छौ भनेदेखि तिमीलाई भोट दिन्छ, दिन्नु पछि जुनसुकै पार्टीको तिमी होस्, जुनसुकै पार्टीको म हुँ, म तिमीलाई भोट दिन्न। त्यतिसम्म जनताले अब गर्नु पर्यो, मुलुकको लागि, राष्ट्रको लागि, पार्टीको लागि होइन, ती नेताको लागि होइन, आफ्नो लागि यो गर्नु पर्यो। आफ्नो लागि भने मतलब राष्ट्रको लागि।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। जसरी नेकपा एमाले विभाजन गरेर माधवजीले अर्को अलग पार्टी बनाएर गठबन्धनको वातावरण बनाउनु भयो, प्रचण्डजीले जसरी नेकपामा रहने स्थिति पैदा नगरेर अर्को गठबन्धनको भूमिका निर्वाह गर्नुभयो, जसरी परमादेश जारी गरिदिएर सर्वोच्च अदालतले अर्को सरकारको वातावरण बनाइदियो, यी समग्र घटनाक्रमहरूको औचित्य पुष्टि भयो कि छैन तपाईँको दृष्टिमा? विभाजनको औचित्य पुष्टि भयो माधव नेपालको?
मेरो त के छ भने मैले त पहिले भनेको छु, नेपालको दुईवटा रोग छ, दुईवटा त के मुख्य रोग दुईवटा छन्। एउटा पार्टीहरू सधैँ विभाजन हुने, त्यसले गर्दाखेरि सधैँ पार्टीहरू कमजोर हुने, पार्टी कमजोर मात्रै डेमोक्रेसी कमजोर हुने, त्यसको नतिजा हो कु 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 भएको कारण त्यो हो। दुईवटा कु त भइसके, अब फेरि कतिवटा कु हुनेवाला छ म देखिसकेँ। नम्बर 2 भ्रष्टाचार, पार्टी फुटुवाहरू र भ्रष्टाचार। अब तपाईँलाई म बताउँछु, अहिलेको मन्त्रीमण्डल हेर्नुभयो भनेदेखि त्यहाँ हेर्नु चाहिँ नि पार्टी फुटुवा अनुहार हेर्दै जानुहोस्, पार्टीबाट भगुवा, पार्टी फुटुवा, त्यहाँ यस्तो अनुहार हेर्नु त प्रधानमन्त्री नै के हो, पार्टी फुटुवा होइन, 39 सालमा चाहिँ नि कङ्ग्रेस लोकतान्त्रिक होइन। सो जब प्रधानमन्त्री नै पार्टी फुटुवा छन् भनेदेखि त त्यो मन्त्रीमण्डलबाट के आशा गर्छ? सबै हेर्नु चाहिँ खालि भगुवा छन्, कोही चाहिँ नि यो पार्टीबाट चाहिँ आफ्नो पार्टी छोडेर आएका छन्, भगुवाबाट केही काम लाग्छ किनभने उनी सिद्धान्तमा अडेका छैनन्। त्यसैले यस्तो यो औचित्य त भन्दैन, पार्टी फुटेको त म जहिले पनि औचित्यहीन म भन्छु। पार्टी फुटाउनु चाहिँ नि असाध्यै ठुलो, म त भन्छु पाप हो, नेपालको लागि त पापै हो पार्टी फुटाउँदा। कङ्ग्रेस कति फुट्यो, फुट्यो भने मतलब गुट गुट गुटमा फुट्यो, तर देउवाको टाइममा त 59 सालमा फुटाएकै हो। त्यसैले फुट्नु भने असाध्यै खराब कुरा हो। के पार्टीमा मान्छे जान्छन् सिद्धान्तको लागि, सिद्धान्त र जनतालाई के दिउँ भनेर जान्छ। अब सिद्धान्त पनि छैन, जनताले के दिउँ पनि छैन, त्यसको अर्थ पार्टी फुटाउनु हो। त्यो पार्टी फुटाउनु चाहिँ नि ठुलो पाप हो, रोग हो पार्टीभित्रको, यो क्यान्सर हो पार्टीभित्रको, नेपाललाई यसैले गालेको हो। र दोस्रो चाहिँ नि त्यो फुटाउने बित्तिकै त पावर चाहियो, पैसा चाहियो, भ्रष्टाचारमा जानु पर्यो। त्यसैले टिक्न पनि टिकाउन पनि अनि भ्रष्टाचार गर्नुपर्छ। अनि हामी डुबेको दुईवटा, पार्टी स्थिर नहुनु, फुट्नु र भ्रष्टाचार, यी दुईवटा रोगले नेपाल ग्रस्त भएको छ। त्यसैले मैले कहिले पनि औचित्य हो या होइन भने जान्दैन, यो बिल्कुल गलत काम हो, यो रोग हो, पार्टी फुटाउनु क्यान्सर हो, पार्टीबाट भाग्नु पनि क्यान्सर हो। पार्टीभित्रै बस्यो भनेदेखि के गर्न सकिन्छ, पार्टी बाहिर निस्केपछि के गर्न सक्दैन। माधव नेपालको खेमाले, माधव नेपालले हिम्मत गरेर जति बेइज्जती खाएर पनि पार्टीभित्रै बसेर चाहिँ नि उनले चाहिँ लड्न सक्नु पर्थ्यो, त्यो गरेनन्। बाबुरामले जति बेइज्जत खाएर जे खाएर पनि पार्टीभित्रै बसेर लड्न सक्नु, उनले त्यो गरेनन्। पार्टी फुटुवाहरूको त्यही नै काम हुँदो रहेछ, उनी हिम्मत नहुने, लड्न नसक्ने, आफ्नो पार्टी बचाउन नसक्ने, अनि चुट्ट भागेर चाहिँ नि अर्को पार्टी खोल्ने, एउटा त गर्न सकेन, अर्कोले के गर्न सक्थ्यो।
डाक्टर साहब, हामी जे आज विमर्श गरिराखेका छौँ, एउटा चरम किसिमको विभाजन, चरम किसिमको अस्थिरता र चरम किसिमको सङ्कटबाट हामी गुज्रिराखेका छौँ। यो स्थितिमा धेरै खालका तर्कहरू उठेका छन् अहिले, जस्तो देउबालाई यो सङ्कट छ, ओलीलाई यो सङ्कट छ, यस्ता तर्क विभिन्न खालका व्यक्तिकेन्द्रित समस्याहरूलाई उजागर गरेर समाजमा, सामाजिक सञ्जालमा, मिडियामा बहस हुने गरेको हामी देख्छौँ। यो पर्सनल्ली व्यक्तिवाइज यो सङ्कट छ भन्नुले कुनै राजनीतिक अर्थ राख्छ या विकल्प दिन सक्छ त्यस्तो विचारले?
तपाईँले मैले मेरो कुराको पुष्टि गरिदिउँ आज। जे त भन्नु नि, प्रचण्डको सङ्कट, ओलीको सङ्कट, देउवाको सङ्कट, जनताको सङ्कट कहाँ गयो? This is the point, यही हो पोइन्ट। जनताको सङ्कटको कुरा खोइ, प्रचण्डको सङ्कट ओ वन्डरफुल, हेलिकप्टर छ उनलाई त भरतपुर जान। यहाँ अस्ति मका हाम्रो टङ्क पन्तजी आउनुभएको बुटवलबाट, हाम्रो पत्रकार तपाईँ चिनेकै होला, 4 घन्टा लाग्यो अरे 9:20बाट नागढुङ्गा आउनुलाई। प्रचण्डजी चाहिँ हेलिकप्टर जानुहुन्छ, उहाँको दुःख सङ्कट। ओलीलाई के कुरा कमी छ? दुःख सङ्कट। देउवाको दुःख सङ्कट, माधव नेपालको दुःख सङ्कट, बरु गराए दुःख सङ्कट छ। लोकतन्त्रलाई मास्ने काम त उनले गरिरहेका छन्, माधव नेपालले गरिरहेको छ। अहिले जनतामा लोकतन्त्रप्रति यति वितृष्णा फैलेको त एउटा त काम त माधव नेपाल लोकतन्त्र र शेर देउवा मिलेर लोकतन्त्र खत्तम पारेनन्, खत्तम पार्ने यो 20 वर्षमा झारेर त भनेदेखि यिनीहरू के को सङ्कट? जनताको सङ्कट खोइ, जनताको सङ्कटमा त्यो राहत दिने कुरा खोइ। त्यही मै भने कुनै पार्टी, कुनै दल, कुनै नेताले जनताको कुरा गरिराखेका छैनन्, जनता पिल्सेका छन्। तिमीलाई त मौज छन् बनाएको छ, के कमी छ? हेर तिमीहरूको मोटर कार, हेर तिमीहरूको चाहिँ चामधाम, हेर तिमीहरूलाई के कुरा कमी छ? तिमीलाई पेट्रोलको भाउ बढ्छ, डिजल बढ्छ, तिमीलाई के छ? पार्टीबाट चट्ट पाउँछौ, सरकारबाट चट्ट पाउँछौ। भूतपूर्व तिमीहरू सबै भूतपूर्व प्रधानमन्त्रीहरू, हामीलाई जतिको धेरै भूतपूर्व कहीँ पनि छैन। भूतपूर्वले हेर्नु पाएका सिक्योरिटी पाउँछन् त्यत्रो, के खानुको लागि? त्यत्रो पैसा पाउँछन् के खानुको लागि? मैले बुझ्न सकिनँ। हो, भूतपूर्व भएर भूतपूर्व बस्नुपर्छ, त्यो भूतपूर्व भएर पोलिटिक्समा आउनु पाइँदैन। पोलिटिक्समा आएर पनि पैसा कमाउने, कमिसन पनि लिने, कन्ट्र्याक्ट पनि दिने, अनि पैसा पनि कमाउने, पोलिटिक्समा आएर हाम्रो ढुकुटी फेरि लुट्ने, उहाँ फेरि एक्स प्राइम मिनिस्टर भएर या एक्स मन्त्री भएर फेरि सबै फेसिलिटी पनि खाने, कसरी गर्न पाइन्छ यस्तो? यो त लुट होइन हामीमाथि? त्यो भूतपूर्वहरूलाई यति किन फेसिलिटी भन्नुहोस् त मलाई, के खान हो? भूतपूर्व भएर तिमी अलग्गै बस्छौ, राजनीतिबाट बस्छौ भने र राजनीतिमा तिमी खुट्टा हाल्दैनौ भनेदेखि चाहिँ तिमीले चाहिँ नि त्यहाँ पनि कटौती गरेर तिमीले फेसिलिटी पाउँछौ, त्यति हो। तर म देख्दैछु अहिले प्रचण्ड भूतपूर्व हुने देख्नु कति सिक्युरिटी उसको बगलमा। अब म देख्छु बाबुराम भट्टराईको त्यस्तै सिक्युरिटी, माधव नेपालको त्यही छ। ए बाबा, अनि भूतपूर्व भने सबै फेसिलिटी खाने अनि एक्टिभ पोलिटिक्स गर्ने, त्यो गर्न पाइन्छ? योभन्दा ठुलो अन्याय के छ जनतामाथि? जनता खान पाएको छैन, भोक भोकै मर्दा पिल्सेको जनता आज हेर यिनको चाहिँ नि यिनीमाथि अहिले यिनीमाथि करोडौँ खर्च छ यी भूतपूर्वहरूमाथि। ए बाबा, भूत भइसकेका छौ, तिनीहरूलाई हामी किन यति मर्यो जिउँदो मान्छेलाई देऊ न, भूतलाई किन? त्यसैले यो बिल्कुल गलत छ। पार्टी फुटाएर गएकाहरू, भूतपूर्व भएकाहरू, यिनलाई यति फेसिलिटी दिने कुनै आउँदैन, कारण आउँदैन। मिनिमम देऊ, जनताको अवस्था हेरेर यिनलाई देऊ। हेर यिनको अवस्था हेरेर अनि जनताको हेरेर त्यो होइन, जनताको अवस्था हेरेर, त्यो मुलुक हेरेर, हाम्रो अर्थतन्त्रको स्थिति हेरेर अनि यिनलाई चाहिँ नि जे दिनु छ देऊ, मिनिमल देऊ। तर संसदबाट पटापट सांसदलाई यति फेसिलिटी, उसलाई अब हुँदा प्रदेशका सबै सांसदलाई, अस्ति मात्रै प्रदेशका सांसदले चाहिँ नि कति पैसा चाहियो भनेर दसैँ खर्च मागिरहेको थियो अरे। भन्नुहोस् त मलाई, यहाँ दसैँ मनाउनु पाएको छैन मान्छेहरूले, दसैँ खर्च यिनलाई भन्नुहोस् त। अनि तपाईँले अहिले भन्नुभयो नि उसको सङ्कट, उसो के को सङ्कट? जनताको सङ्कट खै? त्यसैले त्यस्तो सिस्टम चल्दै चल्दैन। यो चाहिँ नि यस्तै यस्तै भएर अनिखेरि राजाको पनि वक्तव्य आउँछ, अनिखेरि चाहिँ यी नेताहरू जो यिनीहरू बोलेन उनी कुरा बोल्दछन् र जनता त बोल्न पाउँछ, अधिकार छ बोल्न, उसले सोझै भन्छ कि राजा आऊ देश बचाऊ भन्छ। तर मै त भने सम्भावना हुँदैमा चाहिँ नि ल्याउने विकल्प चाहिँ त्यो हुन्छ हुँदैन, त्यो हामी 10 बजी सोच्नै पर्छ।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.